नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई सिन्धुपाल्चोक स्थित भोटेकोसी खोलामाथि यो बनेको पुलमा बन्जी जम्प गर्ने स्थान पनि रहेको छ र यहाँहरूले बेला बेला भोटेकोसीको पुलमाथि बन्जी जम्प पनि गर्ने ठाउँहरू रहेका छन् भन्ने कुराहरू यहाँहरूले बेला बेला सुनिरहनु भएको छ भने त्यो जुन बन्जी जम्प गर्ने ठाउँमा म अहिले आइपुगेको छु र यहाँहरूले देख्न सक्नुहुनेछ यो बन्जी जम्प गर्ने ठाउँ। यो पुलको बिचमा बन्जी हान्ने ठाउँ रहेको छ र यो दृश्य पनि म यहाँहरूलाई देखाउनेछु भिडियोमा। र अहिले म फाइनल्ली यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी नदीमाथि बनेको पुलमा बन्जी जम्प गर्ने ठाउँमा म आइपुगेको छु र यहाँहरूलाई यस भोटेकोसी पुलमाथि बनेको पुलको बिचबाट बन्जी हान्ने ठाउँहरू कस्तो रहेको छ र यो पुलदेखि मुनिको गहिराइ कति रहेको छ त्यो कुराहरू पनि म यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु भने यो जुन दृश्यमा देखिरहनु भएको ठाउँ यो चाहिँ बन्जी जम्प गर्ने स्थान रहेको छ यो पर। र त्यसपछि यो पारीको पनि यसरी गाउँहरू हामी देख्न सक्छौँ र यहाँ तल यसरी खोलाहरू पनि यसरी देख्न सक्नुहुनेछ यहाँहरूले। र यो तलको यो यति गहिरो रहेको छ ऊ तल, यहाँबाट जम्प गरेर हामी यो चाहिँ तल यो भोटेकोसी खोला, यो भोटेकोसी खोला रहेको छ भने यो माथिको अब यसरी सुन्दर गाउँहरू पनि रहेको छ र यहाँनिर यहाँहरूले देख्न सक्नुहुनेछ यो भोटेकोसी नदी यस्तै यो दुईटा चेपको बिचबाट यसरी आएको छ भने यसको यो अत्यन्त यहाँ तल यति तल छ हैन। र यहाँको ठाउँहरू यस्तो रहेको छ। यो बन्जी जम्प हान्ने ठाउँ, यहाँबाट ठ्याक्कै यहाँ बस्ने, यहाँ उभिने, त्यसपछि यहाँबाट बुवाङ फालेर ऊ तलतिर जाने, यतातिर पनि त्यस्तै रहेको छ। अनि यहाँ पुरा डोरीहरू, यहाँ सेफ्टी, पुरा सेफ्टी बेल्टहरू यहाँ रहेको छ। यो कम्मरमा बान्ने, यो कम्मरमा बान्ने यहाँ यसरी रहेको छ यो जम्प हान्ने बेलामा। अनि अब यहाँ पनि यसरी फिताहरू रहेको छ। यहाँ धेरै मात्रामा यसरी फिताहरू यहाँ रहेको छ है। यो कम्मरमा बान्ने, जिउमा बान्ने यसरी रहेको छ। अनि यो पारीको गाउँ पनि यहाँ यस्तो रहेको छ भने यहाँनिर अब बाँस झ्याङहरू रहेको छ। अनि यो अत्यन्तै गहिरो खोजमा रहेको छ है त्यो पारी। अहिले यो सिन्धुपाल्चोक जिल्ला यो भोटेकोसी गाउँपालिकामा रहेको यो बन्जी जम्प गर्ने ठाउँको दृश्य मैले यसरी यहाँलाई देखाइरहेको छु। यहाँबाट यो खोला कति मिटर तल छ?
हजुर, 160 मिटर।
160 मिटर तल।
हजुर।
यो बन्जी जम्पको स्थापना गरेको चाहिँ कति वर्ष भयो?
1999मा इस्टाब्लिस भएको हो।
हजुर,
एकजना न्युजिल्यान्डको व्यक्तिले गर्नुभयो हो। हाम्रो ओनर चाहिँ
यो। अनि हामीले जुन एकचोटि बन्जी जम्प गरेको बापत चाहिँ यसको प्राइस चाहिँ कति छ?
7500 नेपालीले, अनि भिडियोको 2000 पर्ने हुन्छ।
ए, 7500 नेपालीलाई भयो। अनि अन्तर्राष्ट्रिय?
अन्तर्राष्ट्रिय हेरी हेरी छ त्यो, एसियनलाई भिन्दै छ, सार्क मुल्कहरू, अब चाइनालाई भिन्दै हुन्छ, इन्डियालाई भिन्दै।
ए, भनेपछि हामी नेपालीहरूलाई चाहिँ 7500 एकचोटि हाने बापत होइन?
हजुर हजुर,
अनि यो जुन हामी तल हाम फालेर तल पुगिसकेपछि अनि फेरि हामी माथि चाहिँ कहाँबाट आउँछौँ त फेरि?
हामी तपाईँहरूलाई रोप मार्फतै माथि ल्याउने हो।
त्यही पैसामा हो?
यो मेसिन सबै त्यही पैसामा
ए, कतिको आउँछ हौ आज भोलि मान्छे आइरहेछ है?
आइरहनु भएको हुन्छ।
यो जुन अहिले यो बन्जी जम्प गर्ने ठाउँ छ नि, यो ठाउँ चाहिँ कुन जिल्ला, कुन नगरपालिका, के भन्ने ठाउँमा हो यो?
हजुर, यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ। यो चाहिँ भोटेकोसी गाउँपालिकामा पर्ने भयो। भोटेकोसी गाउँपालिका, यसलाई चाहिँ हामीले यो जुन पुलकै नाउँबाट यो ठाउँको नाम बसेको छ, नयाँ पुल भन्छ।
ए, नयाँ पुल भनिन्छ।
हजुर, यो चाहिँ भैरवकुण्ड जाने बाटैमा पर्छ।
यो पुल तरेर हामी पारीको चाहिँ भैरवकुण्ड पनि जान सक्छौँ?
यहाँबाट जानुभयो भने चाहिँ पुरै हिँडेर जानु पऱ्यो, तर यता पारीबाट चाहिँ रोडै रोड जाने, घुमेर माथि निक्लिने बाटो छ।
ए हुन्छ, हजुरले जति थाहा भएको कुराहरू जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम चाहिँ?
मेरो महादेव कार्की, र तपाईँले यहाँको इन्फर्मेसन लिन चाहेकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर हजुर,
र तपाईँले अलिकति पर्यटन क्षेत्रको लागि अलिकति केही बुझ्न चाहनुभएकोमा त्यसमा पनि धेरै धेरै धन्यवाद है त हजुरलाई नि।
हुन्छ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिकामा रहेको यो नयाँ पुलमा जुन स्थापना गरिएको यो बन्जी जम्पको बारेमा यहाँका कर्मचारी सरहरूसँग पनि मैले केही एक दुईवटा कुराकानी गरेर यहाँहरू समक्ष प्रस्तुत गरेको छु र यहाँहरूलाई पनि यस ठाउँमा आएर बन्जी जम्प गर्ने इच्छा र चाहना राख्नुभएको छ भने यो काठमाडौँबाट धेरै टाढा छैन, नजिकै छ। काठमाडौँबाट यस ठाउँमा आएर यो बन्जी जम्प मात्रै होइन कि यस ठाउँमा आइसकेपछि अरू धेरै कुराहरू हामी हेर्न सक्छौँ। जस्तै सिन्धुपाल्चोक जिल्ला अन्तर्गतभित्र पर्ने ऐतिहासिक कुराहरू जस्तै दुगनागढी भयो, लिस्तीमाईको मन्दिरहरू भयो र अन्य कुराहरू धेरै रहेका छन्। र त्यसैले यस ठाउँमा आउँदाखेरि यस बन्जी जम्पमा पनि आएर यहाँको अवलोकन गर्नुहोला र यस ठाउँमा अवलोकन गरिसकेपछि एकचोटि बन्जी जम्प पनि गर्नुहोला। यहाँदेखि तल पुगेर अनि फेरि डोरीकै माध्यमबाट माथि पनि आउन सक्नुहुनेछ भन्दै म यहाँको थोर बहुत र जति जाने बुझेसम्मको इन्फर्मेसन यहाँहरूलाई गराउँदै अब थन्काउनु भएको
हजुर, अब ब्रेकडाउन यो चाहिँ हाम्रो नर्मली 8-4को हुन्छ कि।
ए हो।
हजुर।
र यहाँहरूलाई मैले यो बन्जी जम्पको बारेमा पनि केही मोटामोटी कुराहरू यहाँहरूले देखाएँ र जानकारी गराएँ। अनि यो माथि चाहिँ यो देखिएको यो माथि चाकु भन्ने गाउँ, अनि चाकुभन्दा माथि गएपछि हामी तातो पानीतिर जान्छौँ। अनि तातो पानी बोर्डर, जब कि तिब्बत र नेपालको सिमाना तातो पानी जानको लागि हामी यही बाटो भएर जान्छौँ, यही माथि यो भित्तामा देखिएको बाटो। र यस्तै डाँडाकाँडाहरू, खोला नालाहरू, भिर पहराहरू, अनि यो पुल तरेर भैरवकुण्ड ट्रेकिङ पनि जाने गर्दछ। कतिपय विदेशी स्वदेशीहरू ट्रेक गर्न मन लाग्यो भने यहाँबाट हिँडेर पनि जाने गर्दछ।
र यो जुन बाटो देख्नु भएको छ यो चाहिँ काठमाडौँबाट आउने बाटो, यसरी आएर यो बाटो यता जान्छ र यो बाटो चाहिँ अब तातो पानी अनि नेपाल र तिब्बत अथवा चाइनाको नाका जुन तातो पानी भनेर भन्छौँ त्यो तातो पानीतिर जान्छौँ, सिमाना नाकातिर भने हामी दुग्नागढी लिस्तीमाईको मन्दिरतर्फ पनि हामी यसरी बढ्नेछौँ। र भन्दै मैले यहाँहरूलाई यस बन्जी जम्पको बारेमा जानकारी गराउँदै बिदा भएँ। नमस्कार।